पढाइ लेखाइ ठुलो मान्छे बनाउने रहर। मैले त स्कुलबाट झोला, कापी, पेन्सिल, इरेजर, कटर, ड्रेस पाएकी हुँ। मलाई क्लिप पाएपछि स्कुल आउन झन् रमाइलो लाग्छ।
धारण टाढा थियो, अहिले यहीँ नजिक छ, हामीलाई सजिलो हुन्छ। अनि हामीलाई हात धुन अनि सजिलो हुन्छ। अनि अहिले पहिले कापी झोलाहरू पनि पाइन्थेन, ड्रेसहरू पनि पाइन्थेन, अचेल पाइन्छ। अचेल हामीलाई स्कुल आउन रमाइलो लाग्छ।
यिनी नानी चाहिँ पहिला ड्रप आउट थिइन्, विद्यालय आउन घरको आर्थिक अवस्था नै एकदम कमजोर थियो। यो जिआइएनको टिमले के भयो भने विद्यालयबाट नै हामीले अब गर्न सक्ने सहयोग चाहिँ हामीले गर्छौँ, अब यिनलाई चाहिँ विद्यालयको पहुँचमा पुर्याउनु पर्यो भन्ने भयो। अनि त्यस पछाडि चाहिँ नियमित स्कुल जान्छन्। अनि यो सिकाइ परियोजना अन्तर्गत यो स्टेसनरी सामान भयो नि, झोला, ड्रेसहरू त्यो पाएपछि नि यिनी एकदम खुसी छिन्।
अतिरिक्त क्रियाकलापमा के के कार्यक्रमहरू राख्ने भन्ने बारेमा छलफल गर्छौँ। अनि हाम्रो साथीहरू कोही धेरै विद्यालय आउनुहुन्न वा किन आउनुहुन्न भनेर अब त्यो जानकारी ठुलो दिदीहरूलाई हामीले आउनुहुन्न भनेर भन्छौँ। उहाँहरूले चाहिँ घर गएर के समस्या छ त्यो जानकारी लिएर अनि उनीहरूलाई विद्यालय आउने अवसर प्राप्त गराउनुहुन्छ।